नमस्ते सम्पूर्णलाई र आज पनि तपाईहरुलाई यो भिडियोमा तपाईहरुलाई स्वागत जनाइरहेको छु। र यो भिडियो तपाईहरुले फेसबुकमा हेर्नुहुँदैछ भने पुरन शर्मा पेजमा पनि हेर्न सक्नुहुन्छ र युट्युबमा हेर्नुहुँदैछ भने सन अफ दार्जिलिङ युट्युब च्यानलमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज चाहिँ तपाईहरुलाई म यो एउटा अर्किड जो फुल हाम्रो दार्जिलिङ मिरिकमा एकदमै राम्रो प्रकारले यसको वेदरले एकदमै सुट गर्छ र प्राय यो फुल अर्किडलाई एकदमै राम्रो प्रकारले फुलाएर हाम्रो दार्जिलिङ मिरिकतिर फुलाइने गरिन्छ है। र आज तपाईहरुलाई मैले यो भिडियोमा चाहिँ आज म तपाईहरुलाई अर्किडको फुलको अलिकति भए पनि तपाईहरुलाई जानकारी गराइरहेको छु। र अर्किड एकदमै राम्रो हाउस प्लान्टको लागि एकदमै राम्रो हुन्छ। र यो जुन एउटा फुल छ एकदमै लङ लास्टिङ फुल्ने भएकोले गर्दाखेरि यो फुल्नु पनि उत्तिकै समय लाग्छ यसलाई र फुलेर पनि यो एकदमै लामो समयसम्म रहने गर्छ, जो चाहिँ सिजन फुलहरू जस्तै फुलेर कति दिन पनि नरहिकन नझर्ने खालको फुल होइन। अर्किड फुल्नुमा पनि उत्तिकै समय लाउँछ भने र यसले रहनु पनि लास्टिङ पनि धेरै लामो समयमा लास्टिङ गरेको हुन्छ। र यो चाहिँ हाम्रो क्षेत्र दार्जिलिङ मिरिकतिर चाहिँ एकदमै राम्रो क्लाइमेटले सुट गर्ने हुनाले चाहिँ एकदमै राम्रो फुलहरू फुलाइन्छ। यो धेरै प्रकारको फुलहरू यो अर्किडमा धेरै भेराइटिजको फुलहरू हुन्छ, त्यही अनुसारको रेटहरू पनि हुन्छ है। कसैको दाम पुरा एकदमै हेभी हुन्छ, कसैको एकदमै सुइटेबल दामहरू पनि हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ अर्किड जुन योपालि फुलिरहेको है, प्राय सुट आइरहेछ, फुल्नेले फुलिरहेको छ। यसलाई सिडबाट पनि निकाल्न सकिन्छ। सिड चाहिँ अब पहिला हामीले ल्याउँदाखेरि सिड हुन्छ यसको चाहिँ, यो चाहिँ अब एउटा बोतलको एउटा बोतलमा पनि आएको हुन्छ। र यसलाई चाहिँ अब हामीले भनेको मतलब यसले जति यसलाई चाहिन्छ त्यही मात्रै हामीले दिएको हुनुपर्छ। अब हामीले प्लान्ट चाहिँ सानो छ तर गमला चाहिँ ठुलो हामीले राख्यौँ भनेदेखिको त्यो अलिकति मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यस्तो यहाँ हेर्नुहोस् है, यो किन चाहिँ यसरी पटमा रोपिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ क्लोनबाट निकालेको यो अर्किड हो। यसलाई पटमा राखिएको छ अहिले चाहिँ है। र यसलाई यो हामीले हुनु त यसलाई यो ठुलो गमलामा रोप्न सक्थ्यौँ, तर यसले ठुलोमा चाहिँ यसले लिनु सक्दैन। हामी चाहिँ अब हामीलाई लाग्छ कि हामी लिएर जुनै पनि प्लान्टहरू हामी ठुलै गमलामा हाल्छौँ, तर त्यसो गर्नु हुँदैन। र यसलाई चाहिँ अब अलिकति सार्ने बेला भएको छैन। जब यो यसको ब्याक बलहरू आउँछ त्यति बेला चाहिँ हामीले 2 सालहरू भइसकेपछि चाहिँ हामीले यस्तो ठुलो गमलामा हामीले सार्न सक्छौँ। र तपाईँहरूले आफ्नो आफ्नो प्रकारले रोप्नु भएको होला अर्किडहरू है, आफ्नै प्रकारले। र यसलाई चाहिँ रोप्दाखेरि धेरै याद गरेर रोप्यो भनेदेखि एकदमै राम्रो हुन्छ। र मार्केटमा एकदमै अर्किडको चाहिँ अब फुलको चाहिँ एकदमै डिमान्ड पनि छ है। यो महँगो फुल पनि हो र फेरि पनि यो चाहिँ लास्टिङ। र यो जुन एउटा अर्किडको फुल छ है, हामीले यसलाई यत्तिकै रोपेर मात्रै पनि हुँदैन। यो यसलाई समय समयमा यसलाई हेर्दै पनि गर्नुपर्ने हुन्छ। कति चाहिँ अब यो सुटहरू कुहिने गर्छ है, सुटहरू कुहिने गर्छ। र यसलाई चाहिँ अब धेरै सुक्खा पनि बनाउनु हुँदैन। हामीले धेरै सुक्खा बनायो भने पनि यो राम्रो हुँदैन। र पुरा यसलाई चिसो पनि बनाउनु हुँदैन, पुरा हिलो पनि पार्नु हुँदैन। र यसलाई चाहिँ हामी ठिक्कै मात्रै, ठिक्कै एकदमै साह्रै सुक्खा पनि होइन, साह्रै चिसो हिलो पनि होइन है। हामीले यसलाई मलहरू पनि त्यस्तो प्रकारले हाल्नुपर्छ र पानीहरू पनि हामीले त्यही अनुसार यसलाई दियौँ भनेदेखिको चाहिँ यो अवश्यै एकदमै राम्रो भएर हेल्दी भएर बोटहरू यसरी हेल्दी भएर यस्तो प्रकारले यो आउँछ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै यहाँ भरिएको डल्लै फुल भरिएको चाहिँ यो चाहिँ अर्किडले मात्रै यहाँनिर भरिएको छ। र यस फुल अर्किडलाई रोप्ने तरिका पनि आफ्नो आफ्नो तरिका हुन्छ। कसैले यसलाई गाईको मलहरू मात्रै हालेर, आराको भुसहरू हालेर पनि रोप्ने गर्छन् है। र कसैले यसलाई यत्तिकै माटो मल, यो बलुवाहरू मिक्स गरेर पनि रोप्ने गर्छन्। धेरै प्रकारको हुन्छ यसलाई, थरी थरी आफ्नो आफ्नो प्रकारले तपाईँहरूले आफ्नो आफ्नो प्रकारले रोप्नुहुन्छ होला। र यसलाई चाहिँ सर्वोत्तम चाहिँ यसलाई सबैभन्दा राम्रो यसलाई चाहिने चाहिँ मेन यो पत्कर, कटुसको पत्कर र गाईको मल एकदमै कम्ती मिक्स गरेर यसलाई रोप्दाखेरि चाहिँ एकदमै यो चाहिँ प्लान्टहरू हेल्दी भएर आउँछ। प्लान्टहरू चाहिँ बोटहरू एकदमै स्ट्रङ भएर आउँछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बोटहरू धेरै स्ट्रङ भएर आएको छ। र यसलाई चाहिँ यस्तै यो जुन कटुसको पत्करहरू र मल युज गरिएको छ यसमा चाहिँ है। र धेरै नै हेल्दी भएर चाहिँ आएको छ प्लान्टहरू पनि। Thank you so much. र अहिलेसम्म तपाईँहरूले हेरेर यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो। र तपाईँहरू यदि नयाँले यो च्यानल हेर्नुहुँदैछ भने यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हुन्छ, thank you, bye bye.